सबै नेपालीले जान्नै पर्ने कुरा, खतरामा राष्ट्रियता। हामीले सधैँजसो नयाँ नयाँ रोचक किसिमका जानकारी, लेख, समाचार लिएर आउने गरेका छौँ। आज हामीले इन्डियाले नेपालमाथि गरेको ज्याजतीको नानीबेली शीर्षकको लेख लिएर आएका छौँ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई डेली लाइफ ब्लगमा स्वागत छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। लेख यसरी सुरु हुन्छ। गजनी राष्ट्रियता। लेकको खेतमा काँडेतारले घेरिदियो, डोजर दौडाएर बाटोसँगै महल उठायो, फेदीको खोलामा कब्जा जमायो, अनिकाल जस्तै माहौलमा बाटो छेकिदियो, हजुरबालाई बोलाएर दोसल्ला ओढाइदियो, नाति मन्द बिसवाला ललिपपमा रमायो। बुझ्नेलाई ठिकै छ, नबुझ्नेलाई आजको यस लेख छ। हामी देश देख्छौँ अनि हामी देश लेख्छौँ। कसैको चित्त बुझे सही हो, नत्र गणतन्त्रवादी, राजावादी, बाहुनवादी, जनजातिवादी आदि ठप्पा नलगाउनु। हाम्रो कुराले अहङ्कार घोचेमा देशको पक्षमा उभिनु, हामीलाई आफ्नो छेउमा पाउनुहुनेछ। सुरु गरौँ। इन्डियन लालिपप। इन्डियाले अहिले देखाएको ललिपपमा रमाउने, गजनी जस्तो 15-15 मिनेटमा स्मृति गुमाउने बालकहरूलाई केही स्मरण गराउन चाहन्छौँ। लिपुलेख लिम्पियाधुराको नक्सा, संविधानमा उसको धारा चाहियो भनेर लगाएको नाकाबन्दी कसलाई याद छ? नागरिकता विधेयकमा विरोध जनाएको कसैलाई याद छ? किन याद गर्ने? गजनी पो हो त। ललिपप देखायो, गमक्क पर्दिने, क्षणिक लहरे वर्षे भेल जस्तै गजनी राष्ट्रियता नक्सा प्रकरणमा भाजपाका युपी मुख्यमन्त्री आदित्यनाथले थर्काएको याद छ? हामीले उनको शैली र शब्द बुझे अनुसार उनको आशय यस प्रकार थियो, इन्डियाले जे जे गरे पनि चुप लागेर बस्नु, नत्र तिब्बत बन्ने छौ। घुमाउरो शैलीमा या सिक्किम या तिब्बत मध्ये एक रोज, अरू केही हुन दिन्नौ हामी इन्डियनहरू। स्मरणको कोर्रा। एकैछिन नेपाली गजनीहरूलाई स्मरणको कोर्रा वर्षाउन चाह्यौँ। इन्डियन ब्रिटिस शासकहरूबाट स्वतन्त्र भए लगत्तै गान्धी, नेहरू र राहुल सांकृत्यायन मन्सुरीको होटेलमा 3 दिनसम्म गोप्य रूपमा हिमालयदेखि समुद्रसम्म नै अखण्ड भारत थियो भनी आसपासका स्वतन्त्र देशहरूको इतिहास मेटाउने षड्यन्त्र बुनेको थियो। योगी नरहरिनाथ नभएको भए अहिले नेपाल इन्डियाको प्रान्त हुन्थ्यो। नम्बर 2, नेपालको करिब 2.5 वर्षमा राहुल सांकृत्यायनको फर्जी इतिहास तयार गरे। त्यसैको आधारमा सन् 1950 17 मार्चमा नेहरूले इन्डियन संसदमा यस्तो अभिव्यक्ति दिए, अनुवाद, अन्य देशहरूमध्ये एउटा छ नेपाल, जुन स्वतन्त्र भनिए तापनि भौगोलिक रूपमा इन्डिया नै हो। नेपालको सार्वभौम स्वीकार नगरेको भनेर बुझ्दा हुन्छ। सरदार वल्लभ भाइ पटेलले इन्डियाको हैदराबाद र कश्मीर जस्तै गरी नेपाललाई अब इन्डिया अधीनस्थ गर्नुपर्छ भन्नुले पनि इन्डियन कुनियतको पुष्टि गर्छ। नम्बर 3, यो अभिव्यक्ति पछाडिको इन्डियन नियतको आकलन गर्दै श्री 3 मोहन शमशेर जङ्गबहादुर राणाले त्यसको 4 महिना 2 हप्ता पश्चात नेपाललाई स्वतन्त्र सार्वभौम देशको अस्मिता कायम राख्दै सन् 1950 को सन्धि गराए। नेपाली राणाको ब्रिटिससँग राम्रो सम्बन्धको कारण मोहन शमशेरको कूटनीतिक प्रभावलाई निस्तेज पार्न इन्डियाले नेपालमा स्वतन्त्रताको नाममा इन्डियन तुरुक कोइराला कार्ड फाल्न काङ्ग्रेस निर्माण गरायो। नम्बर 4, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको नाममा भएको स्वतन्त्रता क्रान्ति वास्तवमा छन्द स्वतन्त्रता रहेछ, यथार्थमा त्यो इन्डियन उपनिवेशीकरण रहेछ। नेपालको संसदको हरेक बैठकमा इन्डियन प्रतिनिधि उपस्थित रहनै पर्ने, नेपालले इन्डियन पैसा चलाउन पर्ने, नेपालको हरेक निर्णयमा इन्डियन हस्तक्षेप हुने किसिमको सरकार बनाइयो काङ्ग्रेसको माध्यमबाट। नम्बर 6, विक्रम सम्वत 2009 सालमा आफ्नो टट्टु मातृका प्रसाद प्रधानमन्त्री बनाई इन्डियाले नेपालको 18 ठाउँमा आफ्नो सैन्य टुकडी चेकपोस्ट निर्माण गरायो। त्यस पलबाट इन्डियाले नेपाल आफ्नो सुरक्षा छातामा रहेको व्यवहार गर्न सुरु गर्यो। विषयान्तर नहोस् तर प्रसङ्ग अनुरूप उल्लेख गर्न चाह्यौँ। सन् 2000 सेप्टेम्बर 28मा बीबीसी वर्ल्डले नेपाल गरिब छ र इन्डियासँग धर्म संस्कार मिल्छ, त्यसैले इन्डियाको सुरक्षा छाता सेक्युरिटी अम्ब्रेलामा राख्न ठिक होला भनेर नेपालको सार्वभौम सत्तामाथि प्रहार गर्दै सर्वे र बहस कार्यक्रम गराएको थियो। त्यसबेला विवेकशील साझाका रविन्द्र मिश्र त्यही बीबीसी नेपालका निर्माता थिए। रविन्द्रयान कम्पनीको पर्दाफास। नम्बर 7, विक्रम सम्वत 2013 सालमा संयुक्त राष्ट्र सङ्घमा नेपाललाई एक सार्वभौम राष्ट्रको रूपमा दर्ता हुन केही मापदण्ड पूरा गर्न पर्ने थियो। त्यस बेला राजा महेन्द्रले राष्ट्रगुरु योगी नरहरिनाथको सहयोगमा सबै मापदण्ड पूरा गरेर दर्ताको लागि दस्तावेज पेश गराए। नेपालका दलाल नेता र इन्डियाले नेपाललाई संयुक्त राष्ट्रसङ्घमा इन्डियन प्रान्तको रूपमा राख्ने कुचेष्टा गर्दै थिए। इन्डियाले नेपाल स्वतन्त्र देश होइन भनिदिनु पर्यो भनेर नेपाल पछि 4 पटकसम्म रुसले नेपाल स्वतन्त्र देश होइन, त्यसैले राष्ट्रसङ्घको सदस्यता दिनु हुँदैन भन्यो। तर राष्ट्रगुरु योगी नरहरिनाथको ऐतिहासिक ज्ञान र तथ्यपूर्ण दस्तावेज सङ्कलनको आधारमा सबै मापदण्ड पुर्याउन सफल भएकाले नेपालले सार्वभौम राष्ट्रको रूपमा राष्ट्रसङ्घमा सदस्यता पायो। योगी नरहरिनाथ नभएको भए अहिले नेपाल इन्डियाको प्रान्त हुन्थ्यो। नम्बर 8, राजा महेन्द्रले त्यस लगत्तै चीनसँग सन्धि गरे एवं चीनले नेपाललाई सहयोग स्वरूप 1 करोड 25 लाख डलरको परियोजना एवं पैसा उपलब्ध गरायो। नम्बर 9, त्यसको 2 वर्षपछि सन् 1958मा राजा महेन्द्रले इन्डियन सेखी झार्न रुस भ्रमण गरे। रुसले नेपाललाई 50 शय्या अस्पताल, चुरोट कारखाना, चिनी मिल, जलविद्युत परियोजना र पूर्व पश्चिम राजमार्ग पनि निर्माण गरिदिने सहमति भयो। पूर्व पश्चिम राजमार्ग असफल पार्न इन्डियाले त्यो बेला नेपालमा भूमिगत दल जो अहिले सत्ता र प्रतिपक्षमा छन् उनीहरूलाई हात लिएको थियो। राजमार्ग नबनाए आफ्नै भूमिमा आवत जावत गर्न पनि इन्डियाको भूमि प्रयोग गर्नु पर्थ्यो। CIA को दस्तावेज। नम्बर 10, योगीजीको सङ्कलनले नेपाल इन्डिया अधीनस्थ हुन पाएन। त्यसैले विक्रमसम्म 2015 सालमा मृगस्थलीको प्राङ्गणमा तत्कालीन इन्डियन दलालको सरकारले प्रहरी खटाएर आगो लगाइदियो। त्यो गर्नुको न्यु गोर्खा काण्ड भनिएको थियो, जसका कारण हप्ता दिनसम्म पनि मृगस्थली क्षेत्रमा धुवाको राग गनाइरहेको थियो। त्यही नेपालको प्राचीन ऐतिहासिक दस्तावेज नष्ट पारेर इन्डियाले बौद्धिक तथ्यहरू तोडमोड गर्दै सबै आफ्नै पोल्टामा हाल्दैछ। विक्रम सम्वत, राम जन्मभूमि, चार धाम एवं विविध विषयबारे धार्मिक डकैत भएको छ, जुन हालसम्म पनि निरन्तर चल्दैछ। वैशाख 10 2078मा साउदी अरब सरकारले रामायण र महाभारत पाठ्यक्रममा समावेश गर्ने भन्ने समाचार छायो। तर इन्डियन पत्रकारले इन्डियन संस्कारहरू साउदीको विश्वविद्यालयमा पढाइ हुँदै भन्ने कुरा उल्लेख गरेर समाचार बनायो। पहिलो कुरा रामायण महाभारत मात्र होइन, वैदिक वाङ्मयदेखि व्याकरण सबै नेपाल भूमिमा तयार भएका हुन्। आयुर्वेदको प्रवर्धन, योगको प्रेरणा सबै नेपाल भूमिको then हो। तर इन्डियाले हिन्दू वा बौद्धिक संस्कृति नभनेर इन्डियन संस्कृति भन्नु भनेको त्यो इन्डियाले गरेको डकैत हो। यसबारे बोल्ने कोही देखिन्न, किनकि धर्म र मौलिकताको कुरा गर्ने धेरै तबका इन्डियन आशीर्वादबाट चलेका छन्। नम्बर 11, सन् 1960मा राजा महेन्द्र इन्डिया भ्रमणमा गएका थिए। इन्दिरा गान्धीले आफ्नो स्वीकृति बिना किन राजमार्ग निर्माण गरेको भन्दै नेपाल इन्डियाको सुरक्षा छातामा छ भन्दै न्यु पनि खोजिन्। आफ्नो देशमा सडक बनाउन पनि इन्डियाले अनुमति माग्न पर्ने कति गिरेको चिन्तन। इन्डियाले सोझो सोझो नेपालको दिमाग भुट्दिएर राजा महेन्द्रलाई सन् 1962मा जनकपुर भ्रमणमा जाँदा बम हानेर मार्ने प्रयास गरायो। 21 वर्षीय दुर्गानाथ झाले यही कसुरमा मृत्युदण्ड भोग्नु पर्यो। महेन्द्र रसिया र चीनसँग नजिकिन थालेकोले अमेरिकी डाहामा इन्डियन मिलेमतोले त्यसको 10 वर्षपछि CIA agent र इन्डियन डाक्टरको माध्यमबाट मारिए। नम्बर 12, राजा वीरेन्द्रलाई पनि भारतवर्षको कथा सुनाएर फुस्ल्याउने कोसिस भयो, तर योगीजीको हिम्मत खण्डको आधार अनुरूप राजाले जवाब फर्काइदिए। त्यसपछि फेरि विक्रमसम्म 2030 सालमा सिंहदरबारमा आगो लगाएर योगीजीको सङ्कलन जलाइयो। नम्बर 13, वीरेन्द्रले नेपाललाई युद्धको लागि प्रयोग गरिने विदेशी रणनीति चिर्न शान्ति क्षेत्रको प्रस्ताव गरे। लगभग सबै देशको समर्थन गरेको यस प्रस्ताव इन्डियाले समर्थन गरेन र रुसले सुरुमा गरेको समर्थन पनि फिर्ता लियो। यसमा इन्डियाकै चलखेल थियो। नम्बर 14, शान्ति क्षेत्रको प्रस्ताव उठाइएको न्युमा राज संस्था फाल्न इन्डियाले सेना र हतियार दिने सन्देश सहित नेपालका दलाल नेता सामु प्रस्ताव गरेको थियो। 2046 साल फागुन 20 र 21 गतेको तत्कालीन मालेको केन्द्रीय समितिको बैठकमा माधव कुमार नेपालले इन्डियाका एउटा अत्यन्त जिम्मेवार व्यक्तिबाट नेपालमा राज संस्था हटाउन हात हतियार सहितको इन्डियन सेना पठाउने प्रस्ताव आएकोले सो प्रस्तावलाई स्वीकार गरेर नेपालमा गणतन्त्र स्थापना गर्ने प्रस्ताव राखेका थिए। नम्बर 15, माधव नेपाललाई इन्डियाले माथिको करतुत जसरी पनि सफल गराउन दबाब दिएको हुन पर्छ। त्यसैले इन्डियन सेना उतारेर राज संस्था हटाउने प्रस्ताव उनले बारम्बार गरेका रहेछ। मदन भण्डारीले हरेक पल्ट स्कार गरिदिएकाले उनी मारिएका हुन् भन्दा गलत नहोला र संयोग भण्डारीको हत्या पश्चात माधव नेपालको राजनैतिक उचाइ हर्लक्क बढ्यो। नम्बर 16, नेपालको आर्थिक आत्मनिर्भरता नामे पार्न इन्डियन दलाल काङ्ग्रेसका नेताहरू प्रयोग गरेर उद्योगहरू निजीकरणको नाममा स्वाहा पारियो। नम्बर 17, नेपालमा अशान्ति मचाउन माओवादी पालेर नेपालको पूर्वाधार भत्काइयो, कृषि सकाइयो र मानव स्रोतलाई विदेश विस्थापित गरियो। कृषि अझै निर्मूल नै पार्न प्रचण्ड पुत्री इन्डियन बुहारीको माध्यमबाट धुर्मु सुन्तलीलाई प्युसा सरह प्रयोग पनि गरिँदैछ। नम्बर 18, राज संस्था हटाउने योजना अमेरिकी सिआइएसँग मिलेर दरबार हत्याकाण्ड गरियो। नम्बर 19, राजा ज्ञानेन्द्रलाई आफ्नो पाल्तु बाबुराम प्रयोग गराएर बदनाम गराइयो। विभिन्न आरोप लगाएर जनताबाट राज संस्थाप्रति हेय, घृणा, वितृष्णा पैदा गराउँदै लगियो। ज्ञानेन्द्रले चीनलाई पनि सार्कमा ल्याउन सके इन्डियन दबदबा हट्ने बुझेर सो प्रस्ताव गरे। त्यसपछि नेपालबाट राज संस्था हटाइयो। यी सब घटनाहरूमा मुख्य खेल अमेरिकाले खेले पनि साथ समर्थन इन्डियाको पनि उत्तिकै थियो। अन्य पनि धेरै छन्, सीमा, नदीनाला, संविधानमा त्यसको धारा, नाकाबन्दी आदि। इन्डियाले आफूले विगतमा गरेका सबै गल्तीहरू बुझेर क्षमा याचना सहित आगामी दिनमा दखल नदिने प्रतिबद्धता गर्छ भने इन्डियाले अहिले दिएको राजकीय सम्मान स्वीकार्य हुन्छ, होइन भने बाख्रालाई काट्न अगाडि घाँस भनेर बुझ जसरी हुन्छ। आगामी भागमा हालको राजकीय सम्मान दिन इन्डियालाई के बाध्यता आइलाग्यो एवं राज संस्था सत्ताविहीन भए तापनि शक्तिशाली कसरी छ एवं बौद्धिक भूराजनीतिको अवस्था समेटेर आउनेछ। नेपाल आमाको जय। शिव गौरी दास अनुपले लेख्नु भएको यो लेख आज हामीले पढेर सुनायौँ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया लाइक कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन पनि अन गर्न नभुल्नुहोला। धन्यवाद।